सिधै विषयवस्तुमा प्रवेश गरौँ। एकछिन कल्पना गर्नुहोस् त, एउटा यस्तो समाज जहाँ स्थायी घर भन्ने शब्द नै छैन। न त कसैले खेतीपाती गर्छ, न कुनै अफिस धाएर जागिरै खान्छ। सुन्दा कुनै चलचित्रको कथा जस्तो लाग्न सक्छ, होइन त? तर आज हामी नेपालको एउटा यस्तो असाधारण र लोपोन्मुख समुदायको बारेमा कुरा गर्दैछौँ जो आधुनिकताबाट बिल्कुलै टाढा छ। यो साँच्चै नै एउटा छुट्टै संसारको कथा हो। अब तपाईँको मनमा प्रश्न उठ्दै होला, सहरिया जीवन र प्रविधिलाई पुरै लत्याएर यसरी जंगलमै रम्ने नेपालका यी अन्तिम घुमन्तेहरू आखिर को हुन् त? यो यस्तो प्रश्न हो जसले हामीलाई मानव इतिहासको निकै पुरानो जीवनशैलीतिर फर्काउँछ। कंक्रिटका अग्ला भवनहरू छोडेर जंगलको अनिश्चित तर स्वतन्त्र जीवन रोज्ने यो अद्वितीय समुदाय हो राउटे, जसले आजको यो 21औं शताब्दीमा पनि आफ्नो छुट्टै पहिचान जोगाइराखेको छ। खण्ड 1, अन्तिम घुमन्ते जाति। आउनुहोस्, उनीहरू कहाँ बस्छन् र कसरी बस्छन् भन्नेबाट सुरु गरौँ। हेर्नुहोस्, उनीहरूको जीवन भनेकै निरन्तरको यात्रा हो। मुख्यतया कर्णाली र लुम्बिनी प्रदेशका घना जंगलहरूमा उनीहरू सधैँ चलिरहन्छन्। उनीहरू कहिले पनि एकै ठाउँमा घर बनाएर बस्दैनन्। जंगलको नजिक वा खोला किनारमा केही समयका लागि आफ्नो सानो शिविर खडा गर्छन्, त्यहाँको स्रोत साधन प्रयोग गर्छन् अनि फेरि सुइँकुच्चा ठोकेर नयाँ गन्तव्यतिर लाग्छन्। उनीहरूको लागि जिन्दगी भनेकै यही निरन्तरको बसाइसराई हो। यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नि, उनीहरूका घरहरू पूर्ण रूपमा अस्थायी हुन्छन्। आधुनिक इँटा, सिमेन्ट वा फलामको त कुरै छोडिदिनुहोस्। उनीहरू जंगलमा जे पाइन्छ, जस्तै बाँस, काठ र सामान्य कपडा, त्यसैको भरमा आफ्ना टहराहरू बनाउँछन्। प्रकृतिसँगको उनीहरूको यो आत्मीयता साँच्ची नै लोभलाग्दो छ। पक्की घरको अवधारणा त उनीहरूको शब्दकोशमै छैन भन्दा पनि हुन्छ। खण्ड 2, खानपान र सङ्घर्ष अनि बदलिन्दो जीवनशैली। पहिले पहिले उनीहरू पूर्ण रूपमा जंगलमै आश्रित थिए। बाँदर, खरायो, चराचुरुङ्गीको शिकार गर्ने अनि जंगली कन्दमूल र फलफूल खाने उनीहरूको परम्परागत चलन थियो। तर अहिले परिस्थिति फरिएको छ। सरकारी वन तथा वन्यजन्तु संरक्षण नियमहरू कडा भएपछि उनीहरूको शिकार गर्ने स्वतन्त्रतामा रोक लाग्यो। फलस्वरूप आजभोलि उनीहरू बजारबाट चामल, दाल, नुन, तेल, मकै र माछा जस्ता खानेकुराहरू जुटाउन बाध्य छन्। यो उनीहरूको दैनिक जीवनयापनमा आएको एउटा निकै ठूलो परिवर्तन हो। खण्ड 3, काठकलाका निपुण। अब हेरौँ उनीहरूले आफ्नो दैनिक आवश्यकता कसरी पूरा गर्छन्। अब तपाईंलाई लाग्न सक्छ, खेतीपाती पनि नगर्ने र जागिर पनि नखाने हो भने उनीहरूले खानेकुरा कसरी जुटाउँछन् त? यसको सिधा जवाफ हो उनीहरूको अद्भुत काठकला। खेतीपातीलाई पूर्ण रूपमा नकार्ने राउटेहरू काठको काममा भने अत्यन्तै निपुण हुन्छन्। उनीहरू आफ्नै हात र परम्परागत औजार प्रयोग गरेर काठका सुन्दर कचौरा, भाँडाकुँडा, चोयाका डोको र बच्चाहरूका लागि आकर्षक खेलौनाहरू कुट्छन्। उनीहरूको यो सिप नै अहिले उनीहरूको जीवन धान्ने सबैभन्दा ठूलो हतियार बनेको छ। र यो प्रणाली कसरी काम गर्छ भन्ने कुरा निकै गजबको छ। उनीहरूको आफ्नै अर्थतन्त्र छ जुन पूर्ण रूपमा बार्टर सिस्टम अर्थात् वस्तु विनिमयमा चल्छ। उनीहरू आफूले बनाएका काठका कचौराहरू स्थानीय गाउँलेहरूसँग लगेर अन्नसँग साट्छन्। त्यस्तै भाँडाकुँडा दिएर लत्ता कपडा लिन्छन् अनि कहिलेकाहीँ खेलौना वा डोकोहरू दिएर पैसा पनि लिने गर्छन्। पैसा कमाउने आधुनिक दौडमा नलागिकन पनि आफ्नो सिपलाई आवश्यकतासँग साट्ने यो परम्परा साँच्चै नै प्रेरणादायी छ। खण्ड 4, कडा नियम र संस्कृति। राउटेहरूको आफ्नै छुट्टै मातृभाषा छ जसलाई खाम्ची भनिन्छ। उनीहरू बाहिरी समाजसँग धेरै घुलमिल हुन पटक्कै रुचाउँदैनन्। उनीहरूको यो सिङ्गो समुदाय एउटै व्यक्तिको निर्णयमा चल्छ जसलाई मुखिया भनिन्छ। समुदायको हरेक सानो ठुलो निर्णय गर्ने, अब कहाँ बसाइ सर्ने भनेर तय गर्ने र आन्तरिक नियमहरूको कडा पालना गराउने सम्पूर्ण जिम्मा मुखियाकै हुन्छ। यो यस्तो अनुशासित समाज हो जहाँ मुखियाको आदेशलाई कसैले पनि नाइनास्ती गर्दैनन्।
यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनीहरू आफूलाई जंगलका स्वतन्त्र मानिस भन्न रुचाउँछन् र यो केवल एउटा भनाइ मात्रै होइन है, यो त उनीहरूको सम्पूर्ण पहिचान हो। जमिनमा स्वामित्व जमाएर एकै ठाउँमा खुम्चिएर बस्ने हाम्रो आधुनिक चलनलाई उनीहरू ठाडै अस्वीकार गर्छन्। यही पूर्ण स्वतन्त्रताको अदम्य भावनाले नै उनीहरूलाई आजसम्म जंगलसँग अटुट रूपमा जोडेर राखेको छ।
खण्ड 5, सङ्कटमा संस्कृति। अब अलि गम्भीर विषयमा कुरा गरौँ। जतिसुकै स्वतन्त्र भए पनि यो प्राचीन जीवनशैली अहिले निकै ठूलो सङ्कटबाट गुज्रिरहेको छ। पहिलो कुरा त राउटे समुदायको जनसङ्ख्या नै दिनानुदिन घट्दैछ। दोस्रो, तीव्र रूपमा भइरहेको वन विनाशले गर्दा उनीहरूको घर र काठको मुख्य स्रोत नै खोसिँदैछ। अनि त्यसमाथि बाहिरी समाज र आधुनिकीकरणको बढ्दो प्रभावले उनीहरूको त्यो परम्परागत घुमन्ते जीवनशैलीलाई नराम्रोसँग गालेको छ। साँच्चै भन्नुपर्दा उनीहरू अहिले आफ्नो पुर्ख्यौली अस्तित्व जोगाउने अत्यन्तै कठिन दोबाटोमा उभिएका छन्।
हुन त नेपाल सरकारले उनीहरूलाई मासिक भत्ता र अन्य आधारभूत सहयोगहरू उपलब्ध गराउँदै आएको छ, तर कुरा के भने आधुनिकताको यो विशाल छाल अगाडि आफ्नो हजारौं वर्ष पुरानो परम्परा जीवित राख्नु त्यति सजिलो छैन। सरकारी राहतले मात्रै उनीहरूको त्यो स्वतन्त्र र घुमन्ते आत्मालाई पुरानै स्वरूपमा बचाउन सकिरहेको अवस्था छैन। परम्परा र आधुनिकता बीचको यो द्वन्द्व दिन प्रतिदिन गहिरिँदै गइरहेको छ।
र अन्तमा यो सबै कुराले एउटा अत्यन्तै गम्भीर प्रश्न खडा गर्छ। के जंगलका यी स्वतन्त्र मानिसहरूले आधुनिक संसारको यो तीव्र गतिसामु आफ्नो अस्तित्व जोगाउन सक्लान् वा समयको बहावसँगै यो अद्वितीय संस्कृति इतिहासको पानामा मात्रै सीमित होला त? यो यस्तो प्रश्न हो जसको उत्तर हामीसँग अहिले छैन, तर यसले हामीलाई पक्कै पनि सोच्न बाध्य बनाउँछ। आजको यो प्रस्तुतिबाट तपाईंले यो फरक संसारलाई अझ नजिकबाट बुझ्नुभयो भन्ने हामीलाई विश्वास छ।